त्यस्तै गरी अतिथिको रूपमा नेपाल मौरी पालक महासङ्घ कालिका उपस्थित सम्पूर्ण पत्रकार र अन्य मैले मान्नुपर्ने मेरा समकक्षी सबैलाई यथास्थानमा हामीले बोलायौँ। पौडेल बिफमको तर्फबाट हामीले धेरै लामो समयदेखि कालिकामा एउटा महघर बनाउनुपर्छ भनेर कुरो गरिराखेका थियौँ। त्यसमा हाम्रो मेयर साहबले पनि एउटा पसल खोल्नुहोस् भन्नुभएको थियो। सकेसम्म त हामीले सामूहिक रूपमा खोल्ने प्रयास गरेका थियौँ, तर सम्भव भएन र मेरो आफ्नै बडान र जुन यो
चप्पल बाहिर खोल्नु पऱ्यो।
बत्ती आएको छ, बाल्नु त्यहाँ छ नि, त्यो ठुलो बत्ती बल्छ उता साइडमा छ।
यो कति रहेछ यसो? 1 किलो? यसो शुद्ध यो प्रशोधन भएको।
होइन, परसों
दाइ ठिक छ राखेको?
महेश सर आउनु भने, महेश सरलाई बोलाउनु आउनु भने सर, महेश सर आउनु भने।
हजुर सर, भयो भयो, हामीले हेर गरिसक्यौँ।
ए हस् सर, हस्।
ल हजुर, मेयर साहबले भनेपछि भयो। मूल्य पनि एक ग्रामको 1 रुपियाँ पऱ्यो होइन भने 1000 रुपियाँ केजी, सानो किन्दा ग्रामको 1 रुपियाँ पऱ्यो।
नेपाली स्रोत र नेपाली कच्चा पदार्थबाट शुद्ध विदेशबाट आयात गर्न नपर्ने चिजहरूबाट उत्पादित चिज यो मह अहिले कालिका नगरपालिकामा सायद पहिलोपटक प्रधानमन्त्री कृषि आधुनिकीकरण मौरी जोन कार्यक्रमको सहयोगमा चाहिँ हाम्रा मौरी पालक किसान शिव पौडेलद्वारा सञ्चालित यस महघरले चाहिँ कालिकाका लगायत यहाँ वरपरका किसानहरूलाई चाहिँ एउटा हौसला प्रदान पनि गरेको छ। नेपाल सरकारबाट चाहिँ अब किसानहरूलाई केही सहयोग हुन्छ भन्ने कुरो चाहिँ अब यसले प्रष्ट देखाएको छ र सबै मातहतबाट सबै सङ्घ संस्था निकायबाट पाल्नुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरूले मौरी पाल्ने किसानहरूलाई प्रोत्साहनको लागि आफ्नो ठाउँबाट सहयोग गरिदिनु होला र कालिका नगरपालिकाले पनि पहिल्यैदेखि हो तपाईँहरू खोलेसिमलमा एउटा पसल राख्नुहोस्, हामी नगरपालिकाबाट सहयोग गर्छौँ भनेर चाहिँ कालिका नगरपालिकाले अघिल्लै हाम्रो संस्थापक मेयरज्यूबाट पनि आएको थियो यो कुरो चाहिँ। यसमा हामी किसानहरू अघि आउन सकेनौँ र अब हाम्रो शिवजीले यो प्रयास गर्नुभएछ। यो देखेर सबै मौरी किसानहरूलाई पनि एउटा प्रोत्साहन हुनेछ र सबै सङ्घ संस्थाहरूबाट चाहिँ सहयोगको अपेक्षा हुन्छ भन्ने आशा राख्दै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद। जय मौरी।
विगतका वर्षहरूमा पनि हामीहरू चाहिँ यो मह मेरो एउटा पसल भएको नाताले हामी बेच्दै आएका थियौँ। यहाँको मह उत्पादकज्यूहरूलाई हामीले के भन्थ्यौँ भने हजुरहरूको महमा स्टिकर टाँसेर लेबल गरेर ल्याउनुहोस्, हामी बाहिरबाट मह ल्याउँदैनौँ, हामी यहीँको मह बेच्छौँ नि त भन्दा उहाँहरूले यो बनाउन सक्नुभएको अवस्था थिएन। हामी बाध्य हुन्थ्यौँ कि डाबरको अनि पतञ्जलीका महहरू ल्याएर हामीले बिक्री वितरण गरिरहेका छौँ। विगतका वर्षहरूमा पनि हामीले यहाँको महलाई प्राथमिकता नदिएको पनि होइन, किनभने हामी पनि एउटा व्यापार गरेर बसेको मान्छे, अनुगमन आउँदाखेरि हामीलाई लेबल तर त्यहाँको स्टिकरहरूको आवश्यक पर्छ नि त। त्यस कारणले हामी एकदम बाध्य थियौँ भने अबका दिनहरूमा हामीहरूको पसलमा पनि हामीले पतञ्जलीको र डाबरको महलाई निषेधित गर्नेछौँ र यहीँको मह बिक्री वितरण गर्ने प्रतिबद्धतासहित मेरो छोटो मन्तव्य यहीँ अन्त गर्छु। धन्यवाद।
साह्रै राम्रो शुभारम्भ भएको छ। म त्यसका लागि सर्वप्रथम शिव भाइलाई हार्दिक धन्यवाद दिन्छु र शुभकामना पनि दिन्छु। यो दीर्घकालसम्म यो सफल हुन सकोस्। यसलाई प्रारम्भ गराउनका लागि, शुभारम्भ गराउनका लागि कार्यालयगतमा नगरपालिका या प्रधानमन्त्री कृषि परियोजना लगायत जुन जुन ठाउँमा रहेर जुन जुन सरहरूले साथीहरूले सहयोग पुर्याइदिनु भयो त्यसका लागि उहाँहरू सबैलाई पनि म धन्यवाद दिन्छु। यो विशेष गरी हाम्रा उत्पादनहरूमध्ये हामी नेपालीहरूले जे उत्पादन गर्छौँ, हाम्रा उत्पादनहरूमध्ये लगभग विदेशीसँग भर पर्न नपर्ने एउटा क्षेत्र हो कृषि अन्तर्गतको। चरन हाम्रैमा हुन्छ। अब मौरी पनि हामी आफैले बनाउँछौँ, घारा आफैले बनाउँछौँ, आफै खड्छौँ, सबै काम हामी आफैले गरेका छौँ। अरू कसैले नाकाबन्दी लगाइदिँदैमा यसलाई त्यति साह्रै असर पर्दैन। तर पनि यो कार्यलाई हामीले त्यति महत्त्व दिएर अघि ल्याउन सकेका थिएनौँ र अहिले यसको उत्पादन पनि राम्रो हुँदै आएको छ। विशेष गरी यो कालिका क्षेत्रलाई नै जसरी केराले एउटा हब बनाउँदै गरेको छ, त्यस्तै मौरीले अथवा महले पनि हब बनाएको छ कालिका क्षेत्रलाई। मैले देखेसम्म यहीँका साथीहरू धेरै मौरीमा पनि संलग्न रहनु भएको छ। त्यसले गर्दा यो क्षेत्रले जति महत्त्व पाउँछ अथवा यसलाई हामीले जति प्रवर्धन गर्नका लागि, यसको विकासका लागि, मौरी पालन किसानहरूलाई चाहिँ उत्साह जगाउनका लागि हामीले जे जति लगानी गर्छौँ त्यो लगानी खेर जाँदैन। जसरी अघि सविता बहिनीले भन्नुभयो, बाहिरबाट आयातित हामी आफैले बेचिरहेका थियौँ, अब गर्दैनौँ भनेर, ती आयातितहरूलाई रोक्नका लागि उहाँहरूले मात्रै सम्भव छ जस्तो मलाई लाग्दैन। त्यसका लागि हामी तत्तत् निकायमा बसेकाहरूको पनि सहयोग पुग्नुपर्छ बाहिरी आयातहरूलाई रोक्नका लागि र हाम्रो नेपाली महलाई प्रवर्धन गर्नका लागि हामी सबै लाग्नुपर्छ भन्ने कुरा राख्छु। र त्यस्तै अब यो आज त पौडेल बी फर्मले शुभारम्भ गर्यो। महमा जुन साथीहरू मौरीमा संलग्न हुनुहुन्छ, म सबै साथीहरूलाई हार्दिक अनुरोध के गर्दछु भने यो एउटै व्यक्तिलाई अगाडि बढाउन भन्दा अझै पनि केही बिग्रिया छैन, साथीहरूले यसलाई संयुक्त रूपमा एउटा कार्यालय, यो पौडेल बी फर्मको भयो, एउटा संयुक्त अझ गर्न सकियो भनेदेखि त्यसले अझ राम्रो चाहिँ के भन्दा सन्देश हामी सबैका बिचमा जान्छ। हामी एक हुन नसक्या हो कि सबै क्षेत्रमा जस्तै सङ्ख्या त्यति धेरै छैन, महत्त्वाकाङ्क्षा पनि त्यति धेरै छैन होला, किन भन्दाखेरि आफ्नो उत्पादनको प्रवर्धन गर्ने कुरालाई चाहिँ महत्त्वाकाङ्क्षाका कारणले हुन सकेन भन्ने पनि मलाई लाग्दैन। तर के भन्दाखेरि अप्ठ्यारो असजिलो नहुँदा नहुँदै पनि संयुक्त रूपमा एउटा हामीले प्रवर्धन सेन्टर बनाउन नसक्दा, मह घर बनाउन नसक्दा त्यसको पनि सन्देश बाहिर राम्रो जाँदैन। दीर्घकालसम्म नेपाली महको प्रवर्धनका लागि संयुक्त कार्यालय पनि हुन जरुरी छ भन्ने मेरा कुराहरू राख्दै फेरि पनि मलाई आमन्त्रण गर्नुभयो र यहाँ आफ्ना केही भनाइ राख्नका लागि जुन अवसर दिनुभयो त्यसका लागि शिव भाइलाई हार्दिक धन्यवाद दिँदै यसको दीर्घकालसम्म चाहिँ यो मह घर सञ्चालन होस्, यसको सफलताको शुभकामना गर्दछु। हस्त धन्यवाद।
हस्, धन्यवाद। यस शुभारम्भ कार्यक्रमका सभापतिज्यू, उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तिहरूले नै महसुस गर्नु भइसकेको छ। त्यही माथि हामीले चाहिँ के भन्छौँ भन्दाखेरिमा देशकै स्थानीय तहको सबभन्दा बढी मह उत्पादन हुने चाहिँ कालिका नगरपालिका हो। सबभन्दा बढी मह उत्पादन हुने चाहिँ तथ्याङ्क हेर्दाखेरिमा कालिका नगरपालिका हो। र अहिलेसम्म चाहिँ हामीले बजार चाहिँ व्यवस्थापन गर्न सकेको थिएनौँ। बजार हाम्रो लागि एकदमै चुनौतीपूर्ण थियो। बजारमा चाहिँ विभिन्न किसिमका आयातित महहरूले चाहिँ हाम्रो स्थानीय उत्पादनहरूले चाहिँ भाउ नपाएको र उनीहरूले चाहिँ बजार कब्जा गरेको अवस्था थियो। र अहिले जुन बजारीकरणको हामीले सुरुवात गरिरहेका छौँ अथवा सुरुवात भएको छ, यसले पक्कै नै फड्को मार्नेछ र नेपाली मह चाहिँ बजारमा चाहिँ अब सहज रूपमा चाहिँ उपलब्ध हुने हामीले चाहिँ आशा गरेका छौँ। अब हामीलाई केसम्म सजिलो भयो त भन्दाखेरि यस्तो माटहरू अथवा महघरहरू ठाउँ ठाउँमा खोलिदिने हो भने हामीलाई पनि कसैले सोध्यो भने मह कहाँ पाइन्छ त, नेपाली मह कहाँ पाइन्छ भन्दाखेरिमा त्यहाँ पाइन्छ भनेर हामीले भन्न सक्ने चाहिँ हाम्रा दिनहरू आए बल्ल। नत्र भए हिजोका दिनहरूमा कस्तो थियो त भन्दाखेरि कसैलाई 1 किलो मह चाहियो, कहाँ 5 किलो मह चाहियो भने कहाँ भन्ने त भन्दाखेरिमा कुनै व्यक्तिको घरमा भन्न पर्ने अथवा धेरै टाढा जानुपर्ने, किन्नेलाई पनि सहज ढङ्गसँग चाहिँ उपलब्ध नभएको अवस्था थियो भने यस्ता माटहरू अथवा महघरहरू ठाउँ ठाउँमा हामीले खोल्न सक्यौँ भने बजारीकरणमा पक्कै नै हाम्रो महले स्थान पाउनेछ र आगामी दिनहरूमा हामीले पनि अरू प्रडक्टहरूलाई अथवा अरू छिमेकी उत्पादनहरूलाई चाहिँ हामीले विस्थापित गर्न सक्छौँ भन्ने हामीले आशा पनि लिएका छौँ।
र यसको साथसाथै अहिले भर्खरै अघि बजार व्यवस्थापन समितिका अध्यक्षज्यूले पनि भन्नुभयो, विशेष गरी हामीले अलिकति चासो चाहिँ के कुरामा दिन पर्यो त भन्दाखेरिमा आयातित महभन्दा हाम्रो स्थानीय मह चाहिँ राम्रो हो र यसलाई चाहिँ कसरी प्रमोट गर्न सकिन्छ भन्दा जस्तै खोलेसिमल बजारमा चाहिँ आयातित महहरू अथवा छिमेकी राष्ट्रबाट आएको महहरू चाहिँ बेच्न नपाइने, त्यो एउटा राम्रो निर्णय हो। त्यो यदि हामीले त्यसलाई चाहिँ कार्यान्वयनमा लान सक्ने हो भने त्यो एकदमै राम्रो निर्णय हो। र साथसाथै यो चाहिँ खोलेसिमल बजारमा मात्रै सीमित नभइकन ल मानव कालिका नगरपालिकामै बाहिरबाट आएको चाहिँ आयातित महहरूले स्थान पाउने छैन भन्ने जुन हामीले प्रतिबद्धता गर्न सक्यौँ भने पक्कै नै यो महको चाहिँ बिस्तारै आगामी दिनहरूमा चाहिँ फड्को मार्नेछ र जसले गर्दाखेरिमा मौरीमा लागेका, मह उत्पादनमा लागेका, बजारीमा लागेका व्यक्तित्वहरूको चाहिँ आय आर्जनको साथसाथै अरू पनि वृद्धि हुने थियो भन्ने चाहिँ हामीले आश लगेका छौँ। र मेयर साहब पनि यहाँ हुँदा हुँदै हामीले यदि गर्न सक्छौँ भने त्यो पनि राम्रो अवसर हो है। यो हाम्रो स्थानीय तहमा एकदमै मह एकदमै कालिकामा बढी हुने एकदमै महको हब भएको कारणले कालिका नगरपालिकामा आयातित महहरूलाई कुनै पनि स्थान छैन भन्ने प्रतिबद्धता गर्न सक्यौँ भने त्यसले चाहिँ पक्कै नै मौरी पालकहरूलाई चाहिँ ठुलो राहत दिन सक्नेछ भन्ने भनाइराख्दै मेरो भनाइ यहीँ अन्त गर्दछु। हस्, धन्यवाद।
यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय कालिका वडा अध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन निकाय चितवनका वरिष्ठ कृषि अधिकृतज्यू, मौरी पालन विकास केन्द्र भण्डाराका प्रमुखज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यो मौरी पालक महासङ्घदेखि समाजसेवी र मौरी महसँग सम्बन्धित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा सर्वप्रथम म यहाँहरूप्रति हार्दिक नमस्कार टक्राउन चाहन्छु। यो म एउटा चाहिँ प्रदेश सरकारको बागमती प्रदेशको प्रदेश सरकारको एउटा निकायको प्रतिनिधि पनि भएको नाताले यहाँ हामी तीन तहकै सरकारका प्रतिनिधिहरू छौँ। सङ्घीय सरकारको, स्थानीय सरकार, त्यो सरकार प्रमुखै यहीँ हुनुहुन्छ, म प्रदेश सरकारको, हामी दुईजना प्रदेश सरकारका प्रतिनिधिहरू पनि छौँ। र जुन जुन सरकार जहाँ जहाँ जे जे भए पनि अल्टिमेटली काम गर्ने भनेको किसानहरूकैमा लागि हो। र यो बिचमा धेरै कुराहरू हामीले सुन्यौँ, महसुस पनि गऱ्यौँ। के भन्दाखेरि चितवनमा मह बिक्री नभएको समस्या र त्यो मह कहाँको धेरै बिक्री भएन भन्दा कालिकाकै धेरै, भन्दा राप्तीतिरको कुराहरू पनि छ, रत्नगरको कुराहरू पनि छ, खैरेनीको कुराहरू पनि छ। बिक्री भएन, कसरी बिक्री भएन भन्दाखेरि हामीलाई पनि एकदमै महसुस भएको, हामीले बेला बेला छलफल गर्थ्यौँ। अब कसको घरमा कति मह छ भनेर ग्राहक खोज्न चाहिँ जाँदैन। कमसेकम चाहिँ यहाँको स्थानीय मह चाहिँ कहाँ गएर किन्न पाइन्छ भन्दाखेरि फलानु ठाउँमा किन्न पाइन्छ भन्ने किसिमको आउटलेट भइदियो भने बाहिरबाट आउने पाहुनाहरूले अथवा ग्राहकहरूले पनि खोजेको समयमा चाहिँ फलानु ठाउँमा, जस्तो आज खोले सिमनमा गएपछि म हाम्रो स्थानीय मह पाइन्छ भनेर अब एउटा शुभारम्भ भएको छ। त्यस्तै हाम्रो अघि हाम्रो रामप्रसाद सरसँग कुरा भएको थियो, अर्को आउटलेट चाहिँ रत्ननगर त्यहाँ टाढीमै पनि हामीले सुरु गर्न लागिरहेका छौँ, गरिसकेका छौँ भन्ने लाइनमा हुनुहुन्थ्यो। त्यसरी आउटलेटहरू भइदियो भने एउटा त्यसले चाहिँ हाम्रो स्थानीय महको बजारीकरणमा सहयोग पुग्छ, एउटा कुरा। दोस्रो कुरा भनेको ब्रान्डिङ, सबभन्दा अघि म्याडमले भन्नुभयो यो ब्रान्डिङ नभइकन चाहिँ हामीलाई असजिलो हुँदो रहेछ। मैले पोहोर साल हाम्रो नेपाली संस्कारमा एउटा के छ भन्दाखेरि नयाँ वर्ष लाग्दाखेरि नजिक भयो भने हाम्रो नारायणी नदीको नजिक भएको हुनाले नारायणी नुहाउने, नभए घरमै नुहाउने र बिहान मिठो खाने। त्यो मिठोमा पहिला खाने के हो भन्दाखेरि मह हो, मह खाने, अनि त्यसपछि मात्रै हाम्रो चाहिँ नयाँ वर्षको प्रारम्भ गर्ने भनेर भनिन्छ। र म गएको 81 सालको नयाँ वर्षमा नारायणी, म भरतपुर बाह्रमा बस्छु, नारायणी नुहाउन मेरो आमासहित मेरा परिवार लिएर नारायणी नदीको नुहाइधुवाइ गऱ्यौँ। त्यसपछि त्यहाँ मह वितरण गरिराखेका रहेछन्। म त्यो मह वितरण गरिराखेको ठाउँमा मसँग स्टिल फोटो छ, त्यहाँ जाँदाखेरि कहाँको मह रहेछ भनेर म त अब किसानसँग जोडिएको कार्यालयको प्रमुख भएको नाताले हेर्दाखेरि डाबरको मह देखियो। अनि त्यसपछि म फरक्क फर्केँ। त्योभन्दा त मेरो घरमै हाम्रै उत्पादकहरूसँगबाट मैले किनेको, कहिलेकाहीँ उपहार पनि दिनुभएको छ, त्यो मेरै घरमा छ नि त्यो मह, मैले रेगुलर मह सेवन गर्छु, म घरै गएर मह खान्छु भनेर त्यहाँको मह नखाइकन चाहिँ म कमसेकम त्यस्ता कुराहरूलाई हामीले चाहिँ रिप्लेस गर्न जरुरी छ। त्यो रिप्लेस अथवा प्रतिस्थापन गर्ने भनेको यस्तै प्रयासबाट हो। र त्यो विदेशी मह जस्तो डाबरको अथवा पतञ्जलीको महलाई प्रतिस्थापन गर्नलाई पनि यो कदमले ठुलो सहयोग पुर्याउनेछ। र यो कदममा तिनवटै सरकार चाहिँ प्रतिबद्ध छौँ भन्ने चाहिँ यो आजको सहभागिताले पनि प्रष्ट रूपमा यहाँ झल्काएको देखिन्छ। र यसमा अर्को कुरा चाहिँ हामीले जनचेतनाको कुराहरू पनि छ। हामीले एकदमै चाहिँ कुराहरू गरिरहेका छौँ, आइरहेको छ, हाम्रो सरकारी निकायहरू पनि लागिरहेका छन्। मौरीको के अरे मह जम्दैन, जमेको चाहिँ मह होइन भन्ने एकदमै भ्रम छ। त्यो भ्रमलाई चिर्न जरुरी छ। शुद्ध मह, स्थानीय र मह भनेको जम्छ, तोरीको अलि बढी जम्ला होइन, चिउरीको अलि कम जम्ला, त्यस्तै अरू त्यो होला, तर जमेको मह नै शुद्ध हो। यो कुरामा हामी पनि लागेका छौँ, यहाँहरू सबै लाग्नु भएको छ। यी कुराहरू पनि चिर्न जरुरी छ र हाम्रो मह चाहिँ राम्रो छ, गुणस्तरीय छ भन्ने कुराहरू चाहिँ हामीले प्रमाणित गर्नु छ र प्रमाणित गर्नलाई खाद्य परीक्षण तथा गुण नियन्त्रण विभागबाट अनुज्ञा पत्र समेत लिएर यहाँ ब्रान्डिङ गर्नुभएको छ। यो साह्रै खुसीको कुरा। भोलि चाहिँ हाम्रो क्वालिटी के छ भन्दाखेरि यो छ है, हाम्रो प्रमाणित छ भनेर भन्नलाई पनि यसले ठुलो सहयोग पुर्याएको छ। र यो कुरालाई अघि नै हाम्रो कमल दाईले पनि भनिसक्नु भएको छ। यसले निरन्तरता पाओस्, दिगोपना पाओस् र यो चाहिँ यो एउटा व्यवसाय नाफामूलक व्यवसाय होस्। भोलि चाहिँ हाम्रो कालिकामा उत्पादन भएको, चितवनमा उत्पादन भएको मह चाहिँ बिक्री भएन भन्ने गुनासो नआओस् र यो मह बिक्री हुँदै गर्दाखेरि जसरी अहिले चाहिँ केरा, नेपालको केरा चाहिँ उत्पादन हुँदै गर्दाखेरि बाहिरबाट आउने केराको चाहिँ परिमाण घट्दै गएको छ, त्यस्तै हाम्रो यहाँको स्थानीय महले बाहिरबाट आउने चाहे डाबरको नाममा होस् चाहे पतञ्जलीको नाममा होस्, ती महहरू पनि प्रतिस्थापन हुँदै जानेछ भन्ने चाहिँ आशा र विश्वासका साथ यो कदमको चाहिँ एकदमै सफलताको कामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। हस् त नमस्कार, हस् धन्यवाद।
अब यो जुन आज यो महघर भनेर चाहिँ हामीले जुन उद्घाटन गर्न पायौँ, यतिजना जम्मा भएर साह्रै नै खुसी लागेको छ। यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले गत वर्षको कार्यक्रममा कति चार पाँचवटा कतिवटा थियो, हजुर चारवटा महघर चाहिँ यो प्राइम लोकेसनमा नै खोल्नुपर्छ, मेजर बजार, मेन बजारहरूमा चाहिँ खोल्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ सूचना निकालेका थियौँ। त्यो मध्ये केही प्रस्तावहरू हामीले छनौट गऱ्यौँ र चाहिँ पछाडि चाहिँ बुझ्दै जाँदाखेरि चाहिँ यो भाडा दरहरू अत्यन्तै महँगो हुँदो रहेछ। यो अलि यो बजारतिर होइन, जस्तो बस पार्कमा, 24 कोठीमा, वीरेन्द्र क्याम्पस छेउमा, टाँडी बजारमा यस्तै लोकेसनहरू चाहिँ हामीले चाहिँ छनौट गरेका थियौँ र अत्यन्तै महँगो हुँदाखेरि चाहिँ अब हामीले चाहिँ सुरुमा यसो गर्न सक्दैनौँ कि भन्ने कुराहरू चाहिँ उहाँहरूबाट आएपछि अब यो पनि त एउटा बजार नै हो होइन, एउटा सुरुवात। र यो चाहिँ हामीले किन गर्न खोजेको भन्दाखेरि अहिले झलक सरले भन्नुभएको थियो, मैले चाहिँ के अरे बाहिरको मह चाहिँ नारायणीको उसमा चाहिँ बाँडिरहेको देखेँ। अब मह त उत्पादन भएको छ होइन, अब हामी सबैले बुझेका छौँ बजारीकरण हाम्रो चाहिँ मार्केट पाएको छैन, तर नेपाललाई हाम्रो महले पुग्दैन, तर हामीले चाहिँ बजार चाहिँ पाएका छैनौँ भन्दाखेरि अब एउटा कुरो त्यो पाटो भयो। अर्को चाहिँ अब जस्तो कहाँ चाहिँ मह कहाँ पाइन्छ त भन्दा ठ्याक्कै देखाउने ठाउँ चाहिँ थिएन है। अब मह त जहाँतै पाइन्छ, तर चाहिँ राम्रो मह चाहिँ यो फलानु महघरमा यो ठाउँमा जानु भने महघरै लेखेको छ, त्यहाँ चाहिँ जानु न भनेर भन्न सक्ने ठाउँ, अथवा चाहिँ बाहिर व्यापारीलाई पनि चाहिँ महघर त्यहाँ छ भनेर देखाउनु पर्ने सकिने ठाउँहरू चाहिँ हामीले चाहिँ विकास गर्न सकेका थिएनौँ र त्यसैलाई चाहिँ सम्बोधन गर्नको लागि यो कार्यक्रम चाहिँ हामीले गरेका छौँ। अरू तीन ठाउँमा पनि यस्ता चाहिँ महघर चाहिँ बनेका छन् र अब यसले उहाँले एकदम राम्रो गर्नुभएको छ। यो जुन आफै चाहिँ ब्रान्डिङ गर्नुभयो 9 हेक्टर भनेर होइन, अब यो अनुज्ञापत्र पनि चाहिँ लिनुभएको छ, सबै कुरा चाहिँ गर्नुभएको छ। तर मैले चाहिँ यो एउटा यो पाटो यो भयो। अर्को चाहिँ मलाई चाहिँ के लाग्छ भने अघि समाजसेवी सरले भन्नुभएको थियो यो कलेक्टिभ रूपमा चाहिँ आउनुपर्छ तपाईँहरू यसरी भन्दा पनि यो पनि ठिक छ, यो पनि गर्ने। यो सँगसँगै चाहिँ यो ठुलो कम्पनीहरू, हामी त ठुलो चाहिँ कम्पनीसँग होइन, मल्टिनेसनल कम्पनीहरूसँग कम्पिटिसन गरिरहेछौँ र कलेक्टिभ रूपमा चाहिँ ठुलो उसमा चाहिँ गइयो भने हाम्रो चाहिँ सामूहिक उसमा चाहिँ गइयो भने चाहिँ अलिकति हामी कम्पिटिसन गर्न सकिएला भोलि भन्ने चाहिँ मेरो चाहिँ विचार चाहिँ लाग्छ। र उहाँले हामीले यो जुन गरिरहेछौँ यो पनि यो चाहिँ चल्छ, यो पनि चल्छ स्थानीय स्तरमा, तर चाहिँ बाहिरबाट आएको महसँग चाहिँ कम्पिटिसन गर्नलाई कलेक्टिभ रूपमा नै जानुपर्छ भन्ने चाहिँ मेरो धारणा छ। र त्यसै सन्दर्भमा यस हामीले अब यो खुद्रा कार्यक्रमहरू चाहिँ हामीले हटाएका छौँ है, साना साना कार्यक्रमहरू हटाएर चाहिँ अब महको बजारीकरणमै चाहिँ फोकस गरेर हामीले यो वर्ष रामप्रसादजी संयोजक मौरी जोनको यहीँ हुनुहुन्छ, यो वर्षको कार्यक्रम हामीले सबै चाहिँ बजारीकरणमा फोकस गरेका छौँ है। अनुदान दिने भन्दा पनि बजारलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्दा त्यस्तै अब अहिले एउटा चाहिँ यो मौरी नेपाल मौरी महासङ्घ होइन, महासङ्घलाई चाहिँ यो व्यवसाय किटले, प्रदेश सरकारले, विभिन्न उसले चाहिँ सहयोग गरेर हाम्रो एउटा चाहिँ मह भण्डारण घर, प्रशोधन केन्द्र, त्यो सबै स्ट्रक्चरहरू बनाएर रहेछ, त्यहाँबाट ब्रान्डिङ गर्ने भनेर चाहिँ उहाँहरूले चाहिँ कुरो आयो अस्ति छलफलमा होइन। र त्यसमा चाहिँ हामीले त्यो निर्णय नगरिकन चाहिँ राखेका छौँ। त्यसले चाहिँ प्रस्ताव हालिदियो भने अहिले हामीसँग भएको चाहिँ 12-15 लाख रुपियाँ चाहिँ त्यो ब्रान्डिङ गर्नलाई कलेक्टिभ ब्रान्डिङ चितवनको मात्रै नभए नेपालकै नै हुनसक्छ। अहिले चितवनबाट सुरु गरौँ होइन, जस्तो उहाँकै मह पनि जान सक्छ त्यहाँबाट चाहिँ गरौँ भनेर चाहिँ हामीले चाहिँ त्यो कार्यक्रम राखिरहेछौँ। तर हिजो लास्ट डेट थियो, हिजोसम्म चाहिँ प्रस्ताव आएको छैन है। अब यसलाई चाहिँ कसरी गर्ने हो, अब यहाँहरू सबै एकजुट चाहिँ हुनुपर्छ है। मौरी उत्पादकहरू आफ्नो चाहिँ कलेक्टिभ ब्रान्डिङ गरेर चाहिँ त्यसलाई चाहिँ बजारमा ल्याउनको लागि एकजुट चाहिँ हुनुपर्छ। अब त्यो कार्यक्रमलाई सफल बनाऊँ र आगामी हाम्रो कार्यक्रमहरू पनि त्यस्तै किसिमका छन्। हामीले चाहिँ बजारलाई मात्रै सपोर्ट गरेर चाहिँ कार्यक्रमहरू राखेका छौँ। र अब चाहिँ यो महघर जुन हाम्रो शिवप्रसादजीले चाहिँ स्थापना गर्नुभएको छ, यसले पनि चाहिँ राम्रो बजार पाउँछ। किनभने अब हामी सबैलाई चाहिँ हामीले अब यो क्षेत्रमा मह कहाँ पाउँछ त भन्दाखेरि यहाँ चाहिँ महघर छ खोलेसिमलमा, उहाँको नम्बर यो हो भने हामीले एउटा एप पनि बनाउँदैछौँ महको चाहिँ मार्केटिङको लागि, व्यापारी, मह उत्पादक अनि त्यसपछि विक्रेताको बिचमा चाहिँ छलफल गराउने, त्यहाँ चाहिँ त्यही एपबाट चाहिँ कम्युनिकेट गर्ने किसिमको हामी तालिम पनि दिन्छौँ सबै मह उत्पादकहरूलाई, व्यापारीहरूलाई बोलाएर। र त्यस अन्तर्गतबाट पनि चाहिँ हामी सहयोग गर्छौँ। र चाहिँ यस्ता महघरहरूमा पनि हामी चाहिँ के अरे व्यापारीहरू चाहिँ पठाउने काम होइन, यसलाई प्रचार प्रसार गर्ने, रेडियोबाट बजाउने कामहरू अब आगामी दिनहरूमा चाहिँ हामी गर्नेछौँ। र यसरी चाहिँ हामी चाहिँ बिस्तारै हाम्रो मह चाहिँ राम्रो छ, गुणस्तर छ, नेपालको मह खाउँ होइन, यस्ता कुराहरूलाई चाहिँ अलिकति प्रचार प्रसारमा चाहिँ अबको दिनहरूमा चाहिँ काम गर्नेछौँ। र हाम्रो शिवप्रसादजीलाई जुन यो काम गर्नुभयो, साह्रै एकदमै के अरे राम्रो काम गर्नुभएको छ, बधाई छ। र यसका शाखाहरू खुलुन् भन्ने चाहन्छु म। अन्य ठाउँहरूमा पनि आज यो खोले सिमलमा खोल्यो, यसका शाखाहरू अरू ठाउँमा पनि खोलुन् र चाहिँ यसले चाहिँ प्रगति होस् भन्ने चाहिँ कामना गर्दै मेरो चाहिँ भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
हाम्रो सरहरूले भन्नुभयो मह त चितवनमा धेरै छ, महको उद्गम स्थलै चितवन जिल्ला हो। चितवन जिल्लामा नेपालको उत्पादनको 52% उत्पादन चितवन जिल्लाले गर्छ र त्यसमा पनि यो कालिका नगरपालिका र त्यसपछि खैरेनी नगरपालिका, कालिका नगरपालिकाको अहिले 6 नम्बरदेखि लिएर अब भनौँ न समग्र सबै वार्डमा छ भने खैरेनीको 3-4 वटा वार्डमा छ। यसपछि खैरेनी, कालिकापछि खैरेनी नै महको अलिकति उद्गम स्थल नै छ अहिले, अन्त अरू उसमा पनि छ। तर हाम्रो जोनमा चाहिँ हाम्रो 4वटा, एउटा महानगरपालिका, 3टा नगरपालिका र एउटा गाउँपालिका जोडिएको छ। मकवानपुरको राक्सिरा गाउँपालिका जोडिएको छ। समग्र रूपले भन्न पर्दाखेरि यो जुन जोन लागू भयो, विगत अहिले 5औँ वर्षमा यो रनिङमा चल्दैछ। जोनले गर्दाखेरि यहाँको अब मौरी पालक किसानहरूलाई चाहिने भौतिक आवश्यकताहरू घारदेखि लिएर हरेक उपकरणहरू सबै 50% अनुदानमा र कतिपय पहिला त पहिलो वर्ष त 70-75% जति थियो, अलिक पछि चाहिँ नेपाल सरकारको नीतिअनुसार 50%मा सबैजना साथीहरूले यहाँ चाहिँ आवश्यकता, आफ्नो आवश्यकता अब त्यहाँ जुन जोन क्षेत्रमा पर्नु भएको थियो त्यो उहाँहरूले परिपूर्ति गर्नुभयो। र भन्नै पर्दाखेरि के भन्नुपर्छ भनेदेखि यो मह अहिले त महको बजार त अलिकति उ नै छ, अब यहाँ विभिन्न कम्पनीले लिन्छु त भनेछन्, तर पनि हामी अब आफ्नै बजारमा जाने भन्ने उद्देश्यले हामीले पनि म जोनको संयोजकको नाता र हाम्रो कार्यालयको प्रमुख यहीँ हुनुहुन्छ, गत वर्ष हामीले आगामी उहाँ शिवजी पनि हुनुहुन्थ्यो, गर्दाखेरि हामीले कार्यक्रम बनाउँदाखेरि अब मार्केटलाई हाइलाइट गरौँ, अरू यो थोत्रा मात्रै केही पनि अहिलेलाई नगरौँ, मार्केटलाई जति सक्दो उ गरौँ भन्ने हिसाब किताबले हामीले मार्केटलाई पनि यो वर्ष पनि छ। र गएको वर्षको जस्तो यहाँ भयो टाढी रत्नगरमा त्यो सब फलफुल पसलभन्दा त्यसको आडैमा एउटा त्यहाँ स्थापना भइसकेको छ, हजुरहरूलाई जानकारी गराउँछु। त्यहाँ हजुरहरूले त्यहाँबाट पनि मह पाउन सक्नुहुन्छ। अब विगत केही समयपछि त्यसको अध्यक्ष, सहकारीको अध्यक्ष हाम्रो प्रहलादजी यहीँ हुनुहुन्छ, उहाँले अब केही समयपछि त्यहाँनिर ओपनिङ हुन्छ। र लोथरमा एउटा दिनेश पर्जा भन्नेको घरमा हुन्छ, काठमाडौँमा चाहिँ माउन्टेन बी भन्ने हुन्छ। अब काठमाडौँ चाहिँ त्यो अब हामीलाई अब काठमाडौँ जाँदा आवश्यक पऱ्यो भने त्यहाँ गर्दा नि हुन्छ, तर चितवनको हकमा र आफ्ना इष्टमित्रलाई मह कहाँ पाइन्छ भन्दाखेरि अब देखाउने ठाउँ छ। त्यसले गर्दाखेरि अब यो सुरुवाती गरिएको छ। हामीले फेरि बजारलाई अझ गर्ने भनेर अझ सरले हाकिम साहबले पनि भन्नुभयो, अझ हामीले यसलाई अझ व्यवस्थित गर्ने भनेर हामीले अझ 15 लाख रुपियाँ बजारीकरणको लागि गरेका छौँ।
र अझ अनि अरू चाहिँ 10 लाख रुपियाँ हाम्रो के छ भनेदेखि यो जुन किसानहरूले लेबलिङ प्याकेजिङ गरेर बेच्न चाहनुहुन्छ अथवा गत वर्ष हामीले जस्तो यसलाई भित्र उहाँहरूलाई पनि अझ केही अपुग छ भने त्यो पैसा चाहिँ थप गरेर अझ व्यवस्थित होस् भन्ने हिसाबले गरेका हौँ। हामीले प्रचार प्रसारलाई मात्रै यो अहिले हाम्रो 40-42 लाख रुपियाँको बजेट छ, सबै प्रचार प्रसारलाई र विभिन्न कार्यक्रमहरू राष्ट्रिय कलाकारहरूदेखि लिएर गएर यो बजारलाई कसरी गर्न सकिन्छ, कहाँ कसरी हुन्छ, त्यसमा सहयोग सरहरूले साथ सहयोग पनि दिनुहोला। अब हाम्रो अत्यन्तै अब म के भन्न चाहन्छु भने हाम्रो यो कालिकाको मेयर एकदमै ऊर्जाशील युवा हुनुहुन्छ। उहाँले धेरै चासो दिएर अस्ति मन्त्रीका उसमा जाँदा पनि उहाँले धेरै कुराहरू राख्नुभयो। म हुन त त्यसमा सरिक हुन सकिनँ। उहाँले धेरै यस्ता कुराहरूमा राख्नुभयो। सबै अब मेयर साहबहरूले त्यसरी चासो दिनुभयो, अझ आउने वर्षमा पनि त्यसरी चासो दिनुहोला। र यो कार्यक्रम अब जुन हाम्रो शिव शर्मा पौडेल बी फर्मले यहाँ गर्नुभयो, अब यसरी नै अरू अरू ठाउँमा पनि हामीले भरतपुरमा गर्न उहाँलाई भनेको थिएँ, म गर्न सक्दिनँ दाइ भन्नुभयो, होइन भाइ गर्नै पर्छ, यो त हाम्रो फला भन्छ। अनि फेरि हाकिम साहबसित होइन खोलेसिमल भने पनि गरौँ भनेर भन्नुभयो, उहाँले गर्नुभयो। आज तपाईँ हामी सबैजना भेटघाट पनि भइयो, अब सबैलाई विज्ञापन जस्तो पनि भयो, हजुरले सबै कुराहरू अन्त अन्त आफ्नो नातेदार इष्टमित्रले भन्नुहुन्छ। त्यसले गर्दाखेरि भोलिका दिनहरूमा तपाईँहरूको सहयोगको एकदम अपेक्षा राख्दै मेरा दुई शब्दहरू यहीँ अन्त्य गर्छु। हस्त नमस्कार।
साथीहरू छन्, त्यहाँ कलेक्सन सेन्टर बनाउने प्रोसेसमा छौँ, त्यो कुरा मैले जानकारी गराएँ। र अब कार्यक्रममा आजका विशिष्ट अतिथि यस कालिका नगरपालिका वार्ड नम्बर 6 का वार्ड अध्यक्ष।
कुराहरू आइसकेका छ। विशेष गरी अहिले हामीले पहिला पहिला मौरीको हकमा चाहिँ हामीले उत्पादनका कुराहरू धेरै गर्थ्यौँ। अब अहिले चाहिँ समग्रमा सबैजना समस्या भएर होला अलि बजारीकरणको धेरै कुराहरू उठेका छन्। बजारीकरणहरूको लागि हामीले के के गर्नुपर्ने, मौरीजनका कुराहरू, पर्यटक क्षेत्रका सबै कुराहरू आएका छन्। अब मैले धेरै कुराहरू यहाँहरू समक्ष मैले लिन बजारीकरणका कुराहरूमा चाहिँ अहिले जुन आएको छ नि गाउँघरमा अहिले चाहिँ लोकल मह भनेर पनि कोही कोही कुराहरू चाहिँ मधेसीहरूले कसैले चाहिँ हामीले चाहिँ जान पहिचान नगरेर यी बजारमा आएका छन्। यसलाई पनि हामीले कति कति तपाईँ हामी एकता भएर यसलाई पनि एउटा न्यूनीकरण गर्नुपर्ने आवश्यकता छ भने हामीले चाहिँ विशेष गरेर कालिका नगरपालिकामा हामीले मौरीमा धेरै लगानीहरू पनि गरेका छौँ। यी लगानीहरूलाई सदुपयोग गर्ने हकमा अनि वडाले पनि धेरै लगानीहरू गरेको छ। यहाँहरूको मौरीको विषयमा मौरीको प्रवर्धनको लागि गरेको छ। अब यसरी नै भनौँ, वडा कार्यालयले पनि हामीले चाहिँ अभिभावकहरूलाई, ज्येष्ठ नागरिकहरूलाई हामी सम्मान गर्ने क्रममा मौरी नै पहिला पहिला चाहिँ अब यो अलि आएको हर्लिक्सहरू च्यवनप्रासहरूको कुरो छ भने हामीले चाहिँ ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने क्रममा चाहिँ मौरी नै मह नै दिएर हामीले उहाँलाई गरेका छौँ। यो नै एउटा बजारीकरणको लागि हामीले सुरुवात गरेका छौँ। सबै कुराहरू अनि त्यति मात्रै नभएर यो चाहिँ हामीले चाहिँ ऊहरू गर्दा मायाको चिनो प्रदान गर्दा हामीले चाहिँ मेयर साहब पनि यहीँ हुन्छ। हामीले वडाको तर्फबाट नगरको तर्फबाट नि यही महको प्रवर्धन होस्, बजारीकरण होस् भन्ने हिसाबले यसलाई पनि एउटा सानो तहबाट मैले के कुरा जोड्न चाहेको छु भने हाम्रो तर्फबाट पनि सरकारको तर्फबाट अथवा स्थानीय तहको सरकारको तर्फबाट नि बजारीकरणलाई हामीले पनि सहयोग गरेका छौँ भन्ने आशयमा मैले यहाँहरूलाई यो कुरो जोड्न चाहेको। अर्को बाँकी रह्यो यो यहाँहरूले पनि यसको लागि पहल गर्नुभएको छ। जो अहिले यो पसल खोलेको छ यो चाहिँ बहुत ऊ छ, नेपालको सबैभन्दा ठुलो उत्पादन भनेको चितवन जिल्ला, त्यसमा नि कालिका नगरपालिका, त्यसमा पनि वडा नम्बर 6। म वडा नम्बर 6 को वडा अध्यक्षको हैसियतले बोल्नुपर्दा म अत्यन्त हर्षित र खुसी छु। के मानेमा भने यो अहिले चाहिँ मौरी घर जुन अहिले चाहिँ हामीले सञ्चालन गरेछौँ यो वार्ड नम्बर 6 भित्र नै छ, त्यो मानेमा पनि म खुसी छु। के अरे शिवजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसले चाहिँ भोलिको दिनहरूमा उत्पादन भएका कुराहरूमा यसले चाहिँ भएका जति छ वान डोर सिस्टमको कुरो छ। अनि अलिअलि कता कता हामीले चाहिँ मौरी उत्पादक साथीहरूबिच एकताका कुराहरूमा अलिकति कतै कमी भएको हो कि एकतामा न्यूनीकरण भएको हो कि भन्ने कुरा नै आएको छ। यहाँहरू सबैलाई एकताको साथ लागेर अब यसलाई चाहिँ सहकारी मार्फत हुन्छ कि एक वान डोर सिस्टममा चाहिँ यसलाई बजारीकरण गरियो भने यो चाहिँ सहज रूपमा सम्पन्न हुनेछ भन्ने लागेको छ। मलाई कता कता सुनेको छु अब कसैले कम्पिटिसनको कुराहरू छन्, अब कसैले सस्तो दर रेटमा आफ्नो सुरुमा दिने कुराहरू छन्, अलिअलि शुद्धताका कुराहरू छन्। हामीले अलिअलि शुद्धता कम गर्न सकेको हो कि यो सिल गर्न नसकेर मौरीलाई चाहिँ अलि सिल नभएको मौरीहरू एकपटक बढी उत्पादन गर्ने, बढी मह काट्ने न्युमा हामीले बढी चाहिँ सिल नभएका मौरीहरू के अरे महहरू उत्पादन गरेका छौँ कि सिल नभएको मौरी के अरे मह चाहिँ काटेका छौँ कि भन्ने कुरो कता छ। यहाँहरूले चाहिँ सकेसम्म सिल भएको, सिल्टेड भएको महहरू चाकाहरू काट्नलाई अनुरोध गर्दछु। यस कार्यक्रम जो छ यो चाहिँ यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा पनि यसै गरी यसलाई संस्थागत विकास गर्नको लागि कालिका नगरपालिकाको तर्फबाट र वडाको तर्फबाट के कस्तो सहयोग गर्नुपर्छ त्यसको लागि हरदम तत्पर रहने वचनबद्धता व्यक्त गर्दै यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्छु। हस्त नमस्कार, जय मौरी।
मैले लामो कुराहरू गर्नु छैन। म वास्तवमा अलिकति शरीर पनि अलि अस्वस्थ पनि छु वास्तवमा म।
अलिकति यो चाहिँ अलिक विशेष कार्यक्रमै भएको कारणले गर्दा नि म चाहिँ यहाँ उपस्थित हुनुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ म यहाँ उपस्थित छु। म यहाँ के कुरा निवेदन गर्न चाहन्छु भने, पहिलो कुरा हामीले नयाँ कामको सुरुवात गरेका छौँ कालिका नगरपालिकामा, जो पौडेल बिफमबाट चाहिँ सुरुवात गरिएको छ। म तपाईँहरूलाई सिङ्गो कालिका नगरपालिका कार्यपालिकाको टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले अस्ति भर्खर मात्रै एउटा पदमपुर डेरीद्वारा चाहिँ सुरुवात गरिएको एउटा दुग्धजन्य पदार्थको चाहिँ बिक्री पसल हामीले त्यहाँ जुन उद्घाटन गर्ने अवसर प्राप्त गऱ्यौँ र त्यसले पनि हामीलाई अलिकति थोरै हौसला बढाइरहेको अवस्थामा जुन एउटा पौडेल बिफमद्वारा आयोजित अथवा चाहिँ सञ्चालन गर्न थालिएको मह पसलको उद्घाटन जुन गर्ने अवसर प्राप्त गरेका छौँ, यसले केही नयाँ सङ्केतहरू दिएको छ। जहाँसम्म मलाई लाग्छ कि यो हामीले पहिलादेखि नै भन्दै आएको कुरा, संस्थागत रूपमा तपाईँहरू आउनुहोस्, सहकारी मार्फत आउनुहोस्, हामीले तपाईँहरूलाई महमा दिने उत्पादनको आधारमा दिने अनुदानको विषयमा पनि हामी जोड्न चाहन्छौँ। जसरी हामीले दुधको उत्पादनको आधारमा, लागतको आधारमा चाहिँ उत्पादनको आधारमा हामीले प्रति लिटर 1 रुपियाँ दिएका छौँ भने त्यो जति सहज छ यो महलाई पनि हामी दिन चाहन्छौँ। तर यसको लेबलिङ अथवा चाहिँ यसको चाहिँ कति क्वान्टिटी हुन्छ, कसले कति उत्पादन गर्नुहुन्छ भन्ने कुरा एउटा वान डोर छैन। यसको यो वान डोर हुनु पर्यो। यसको लागि हामीले 2 रुपियाँ 5 रुपियाँ कति सक्छौँ अथवा चाहिँ किलोमा होइन कति हाम्रो घाँटी हेरी हाड निल्ने त्यो विषयमा पनि हामी तयार छौँ। हामी मासु प्रवर्धनको लागि खसी पाठाको विषयलाई पनि हामी जोड्न चाहन्छौँ। त्यहाँ पनि हामी किलोको आधारमा चाहिँ उत्पादन लागतको आधारमा चाहिँ हामी चाहिँ दिन चाहन्छौँ। त्यहाँ पनि हामीले प्रयास गरिरहेछौँ। यद्यपि एउटा सहकारी संस्थाले त्यसलाई बिक्री वितरण गर्ने गरेको छ, त्यो चाहिँ त्यति सहजता भइरहेको अवस्था छैन र त्यसलाई एकत्रित गर्नको लागि पनि हामी प्रयासरत छौँ। अर्को कुरा भनेको चाहिँ अब यो महको उत्पादनको विषय चाहिँ अलिकति बढी के छ त भन्दा अरू कसैलाई पनि पिर नपर्ने, हामी कालिका नगरपालिकालाई मात्रै पिर पर्ने अवस्था सिर्जना छ। किनकि देशभरिमै सबभन्दा धेरै मह उत्पादन हुने नगरपालिका भनेको हाम्रो कालिका नगरपालिका हो। हामीलाई गर्व पनि लागेको छ, किनकि हामी कृषिमा अगाडि छौँ, हामी उत्पादनमा अगाडि छौँ। यहाँ केराको लागि पनि हाम्रो एउटा राम्रो उत्पादन क्षेत्रको रूपमा छ। मह उत्पादनमा हामी 1 नम्बरमा छौँ। हामी 30 करोडभन्दा बढीको चाहिँ हामी दुध उत्पादन गरेर चाहिँ निर्यात गर्दैछौँ। त्यसपछि हाम्रो तरकारीको लागि पनि विभिन्न खालको चाहिँ यहाँ उत्पादनको क्षेत्र हामीले घोषणा गरिसकेका छौँ। कालिका नगरपालिकाको 1 नम्बर वार्डलाई तरकारीको क्षेत्र घोषणा गरेका छौँ। हामीले 2 नम्बर वार्डलाई चाहिँ दुध र च्याउको क्षेत्र चाहिँ घोषणा गरेका छौँ। 3 नम्बरलाई खाद्यान्नको, 4लाई खाद्यान्नको, 5लाई केराको लागि र 6लाई मह र दुधको लागि, 7लाई खाद्यान्नको लागि, 8लाई दुध र हामी तरकारीको लागि, 9लाई महको लागि, 10लाई मासुको लागि र 11लाई मसलादार खेतीपाती जो चाहिँ अदुवा, हलेतो लगायतका चाहिँ खेतीलाई चाहिँ हामीले चाहिँ वर्गीकरण गरेका छौँ। यो हामीले कालिका नगरपालिकाले यो वर्गीकरण गरेर हामीले अब लगानीको माध्यम व्यवस्थापन गर्ने, कृषि उत्पादनलाई बढाउने गरी हामी लागिरहेछौँ। अस्ति मात्रै मैले एउटा चाहिँ त्यहाँ अस्ति अत्यन्तै आमन्त्रण गर्नुभयो र च्याउ खेती जुन एउटा चाहिँ प्रवर्धन गर्ने क्रममा चाहिँ हाम्रो कमल सुवेदीजीले राम्रो खालको च्याउ उत्पादनमा चाहिँ उहाँ लागिराख्नु भएको छ र चाहिँ यो वातानुकूलित चाहिँ घरहरूमा च्याउ उत्पादन गर्नुभएको छ, मनज्ञ रूपमा चाहिँ राम्रो गर्नुभएको छ। दिनको लाख रुपियाँको च्याउ उहाँले बेच्नुहुन्छ। अनि अन्य च्याउका किसानहरू पनि हुनुहुन्छ। गत साल मात्रै हामीले 24 लाख त हामीले च्याउको लागि चाहिँ अनुदानका सामग्रीहरू लगायत वितरण गऱ्यौँ। तरकारीको लागि त्यति गरेका छौँ। हाम्रो अघिल्लो साल र अहिले गएर हाम्रो 18वटा बोरिङ त हामीले सिँचाइको लागि भनेर प्रवर्धन गरेका छौँ। कालिका नगरपालिका कृषि क्षेत्रको लागि उर्वर माटो छ, उर्वर भूमि छ। यहाँ मह उत्पादन होस् अथवा च्याउको लागि होस् अथवा चाहिँ तरकारी होस्, दुध होस्, कुनै पनि कुराको उत्पादनको लागि अत्यन्त राम्रो उर्वर भूमि छ। म तपाईँहरूलाई काम गरिरहने किसानहरूको लागि पनि के विषयमा हामीले जोड्न सक्छौँ, तपाईँहरूको एकता हुनु पर्यो। पहिलो कुरा किसान दाजुभाइहरूमा एकता हुनु पर्यो। अहिले पौडेल बिफमले चाहिँ अहिले विशेष गरी चाहिँ हाम्रो चाहिँ शिवजीले जुन खालको काम गर्नुभएको छ, एउटा मान्छेलाई एउटा सन्देश पनि शिवजीले दिनुभएको छ भन्ने मैले बुझेको छु। किन भन्दा अलिक पढेका मान्छेले चाहिँ अब विदेशै जाने, अन्य अन्य जागिर खोज्ने र अन्यत्र जाने कुरामा चाहिँ यो शिव पौडेल एउटा यस्तो उदाहरण बन्नु भएको छ कि यो चाहिँ महमा उहाँले तल्लीन भएर लागेर जुन खालको एउटा उत्पादनमा जोडिनु भएको छ, एजुकेटेड व्यक्तिले जुन खालको गर्नुभएको छ, एउटा प्रेरणाको स्रोत पनि हो उहाँ।
त्यो कारणले पनि हामीले उहाँलाई केही प्रमोट गर्नुपर्छ, केही सपोर्ट गर्नुपर्छ भन्ने कालिका नगरपालिका तयार छौँ। यो राष्ट्रिय एउटा खालको समस्या छ, उत्पादन हुने, बिक्री हुने, अनि पैसाको लागि लिनको लागि उखु किसानले नि आन्दोलन गर्नुपर्ने, दुध किसानले नि आन्दोलन गर्नुपर्ने। मैले कता कता सुन्दैछु अब महको लागि पनि फेरि चाहिँ उता आन्दोलन गर्नुपर्ने परिस्थिति सिर्जना छ। त्यो चाहिँ के छ त भन्दा सरकार तीन तहको छ, तपाईँको उत्पादन स्थानीय सरकारको माध्यमबाट चाहिँ उत्पादन भइरहेछ र केन्द्रीय सङ्घ सरकार र प्रदेश सरकारको भूमिका देखिँदैन। अनौपचारिक औपचारिक कार्यक्रमहरू केही भएको देखिन्छ, त्यस्तो पर्याप्त मात्रामा भूमिका देखिँदैन। बजारीकरणको कुरादेखि लिएर गएर अन्य कुराहरूकोदेखि लिएर गएर सबै हिजो पनि त्यही समस्या छ, आज पनि त्यही समस्या छ र भोलि पनि त्यही समस्या आउँछ। मैले त हिजो त अर्थमन्त्रीज्यूलाई कुरा पनि राखेको छु। वास्तवमा हरेक वर्ष त्यही समस्या आइराख्ने समस्यालाई चाहिँ हल गर्नको लागि हामी प्रयास किन गर्दैनौँ? हामीले गरौँ, हामी सबै मिलौँ, गरौँ। अस्ति मन्त्रीज्यूसँग चाहिँ हाम्रो चाहिँ नेपालभरिका चाहिँ जुन एउटा मह उत्पादन सङ्घको चाहिँ एउटा मौरी पालक किसानहरूको नेतृत्व गर्दै त्यहाँ चाहिँ कृषि मन्त्रीज्यूसँग चाहिँ गएर कुरा गर्ने अवसर पनि प्राप्त भयो। डाबरका व्यक्तिहरूसँग चाहिँ जसले चाहिँ मह बिक्रीलाई चाहिँ धेरै मह खरिद गर्नुहुन्छ उहाँहरूसँग पनि कुरा गर्ने अवसर प्राप्त भयो र मैले मन्त्रीज्यूलाई पनि भने यदि उहाँहरू के चाहिराख्नु भएको छैन, अघिल्लो सरकारको पालामा मह चाहिँ निर्यात गर्न चाहिराख्नु भएको छ, चाहिँ आयात गर्न चाहिराख्नु भएको छ, उहाँहरूले सस्तोमा चाहिँ मह आयात गर्न चाहिराख्नु भएको छ र नेपाली बजारमा जुन नेपालमा हाम्रोमा उत्पादन गरेको महलाई चाहिँ फेरि निरुत्साहित गर्ने वातावरण बनेको। मैले मन्त्रीज्यूलाई त्यहीँ भने तपाईँको कलम चाहिँ यो मह चाहिँ ल्याउने कुरामा भन्दा बेच्ने कुरामा चाहिँ कलम चलोस् र यो काम चाहिँ नगरिदिनुहोस् दाजु भनेर उहाँलाई पहिलेदेखि नै चिने जानेको भएर उहाँले पनि प्रतिबद्धता के व्यक्त गर्नु भने म मौरी किसान अथवा कुनै पनि किसानको हितभन्दा बाहिर मैले कलम चोप्ने छैन भनेर उहाँले हामीलाई एकदम ढुक्क पनि बनाउनु भएको छ। तर यसमा के हुन सक्छ भने हामी पनि किसान दाजुभाइहरूमा पनि मैले तपाईँहरूलाई के भन्छु भने तपाईँहरूको पनि अस्वस्थ प्रतिस्पर्धा छ। तपाईँहरूलाई एउटाले चाहिँ तपाईँको एकजनाले यता उधारो दिएन भने उता दिएछ भन्नुहुन्छ, तपाईँहरूले चाहिँ खप्न सक्नुहुन्न, तपाईँहरूको पनि आर्थिक समस्या होला, कसले सस्तो बैला दिने भनेर जानुहुन्छ, तपाईँहरू ढक्क ढक्क चाहिँ सस्तो बेच्नुहुन्छ। तपाईँ यहाँ चाहिँ तपाईँको चाहिँ 700 800 900 मान्छे अनुसारको हेरेर चाहिँ तपाईँको चाहिँ बेच्नुहुन्छ, त्यो पनि भएन। म त के भन्छ, म अभिभावक पनि हो, म तपाईँहरूलाई भन्छु तपाईँहरूले मूल्यमा चाहिँ तपाईँहरूले अलिकति चाहिँ यहाँ स्थानीय बिक्रीमा तपाईँहरूले हेर्नै पर्छ। किन स्थानीय व्यक्तिहरूले खरिद गर्न आउँदा उनीहरू चाहिँ धेरै मूल्यमा पर्ने, अनि चाहिँ यहाँ तपाईँहरू चाहिँ ढक्क ढक्क बेच्दा चाहिँ उहाँहरूलाई चाहिँ तपाईँहरूले चाहिँ सस्तो दिने यो चिज चाहिँ हुन सक्दैन। स्थानीयलाई केही तपाईँहरूले सहुलियत के दिनुहुन्छ त? तपाईँहरूले सहुलियत चाहिँ दिने गरी चाहिँ मूल्य निर्धारण गर्नु पर्यो। व्यक्ति पिछेको मूल्य हुनु भएन। सहकारी माध्यमबाट एउटा समिति छ, सङ्घ छ, त्यसले एउटै मूल्य निर्धारण गर्नु पर्यो। यसमा पनि म तपाईँहरूलाई सचेत पनि गराउन चाहन्छु र तपाईँहरूलाई सुझाव पनि दिन चाहन्छु। किन मूल्यको विषयमा चाहिँ तपाईँहरूको आफ्नो आफ्नो व्यक्ति व्यक्तिको रूपमा चाहिँ डिपेन्ड छ। यो चिजले चाहिँ तपाईँहरू कसैलाई पनि फाइदा गर्दैन। एकरूपता जाने गरी गरौँ। स्थानीय प्रवर्धन, स्थानीय व्यक्तिहरूको लागि दिन सकिने सहुलियत सुविधाहरू केही छन् त्यसमा थपेर दिउँ, अथवा चाहिँ बाहिर चाहिँ कुराहरू गर्नुपर्छ, सङ्घसँग कुरा गर्नुपर्छ, तपाईँहरू गर्नुहोस्, हामीलाई जोड्नुहोस्। अस्ति जस्तै हामीलाई जोड्ने जुन एउटा तपाईँहरूले वातावरण बनाउनु भयो, हामी जोड्यौँ, तपाईँहरूलाई सब सपोर्टै भयो। त्यहाँ डाबरका व्यक्तिहरू छ नि भने मैले तपाईँहरू चाहिँ पनि नमर्ने, यहाँ किसानहरूको लागि पनि हितमा हुने गरी काम अगाडि बढाउँ न, एकैचोटि तपाईँहरू नाफा कमाउने गरी नलाग्नुहोस् भनेर हामीले उहाँहरूलाई पनि भन्यौँ र उहाँहरू पनि थोरै कन्भिन्स हुनुभएको छ र उहाँहरूले सायद अब चाहिँ केही कुराहरू आउला। तर यति भन्दैमा सुतेर बसेर अब केही पनि हुँदैन, सरकारले गरिदिइहाल्छ भनेर होइन। किसानले जसरी आज तपाईँले उत्पादन गर्नुभएको छ, उत्पादन गर्ने बजार खोज्ने काम पनि हाम्रो तलको माथिको सबैको सरकारको अवस्था तपाईँहरूले बुझिसकेपछि आफूले पनि मार्केटिङ गर्ने वातावरण बनाउनुपर्छ र त्यो तपाईँहरू सक्षम पनि हुनुहुन्छ। त्यसको लागि एकरूपताका साथ आउनुहोस्, एकताका साथ आउनुहोस्, सहकारी माध्यमबाट आउनुहोस्। कालिका नगरपालिकाले के गर्नुपर्छ? तपाईँहरूलाई 6 महिनाको यहाँ भाडा तिर्दिएर हुन्छ, तिर्दिन्छ। तपाईँहरूलाई 1 वर्षको भाडा तिर्दिउँ, ल त्यो पनि तिर्दिन्छ। तपाईँहरूले यी बट्टाहरू उत्पादन चाहिँ चाहिने बट्टाहरू चाहिँ निःशुल्क रूपमा चाहिँ अनुदानको रूपमा दिउँ, त्यो पनि दिन सक्छ। तर तपाईँहरूलाई चाहिँ एक ठाउँमा दिएर एक द्वारबाट दिनु पर्यो, हामीले एक ठाउँमा दिन पाउनु पर्यो। हामी व्यक्ति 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 पछि हामी दिन सक्दैनौँ, त्यो सम्भव पनि छैन। हामीले पनि धेरै क्षेत्र हेर्नु छ, हजुर सयौँ क्षेत्र चाहिँ किसानहरूलाई हेर्नु छ। हामीले एक ठाउँमा मात्रै यहाँ एकै ठाउँमा मात्रै दिन सक्ने परिस्थिति छैन। हाम्रा अभाव छन्, कम बजेट छ, समस्या छ, चाहिँ विकटता छ, त्यहाँका चेपाङ समुदायका अवस्था त्यस्तै छ, तल गरिबी छ, पिछडिएको अवस्था त्यस्तै छ। सबैलाई हामीले हेर्नुपर्छ। सरकारले हेर्ने भनेको एक ठाउँमा मात्रै हेर्न सक्दैन र तपाईँहरू एकतापूर्वक तपाईँहरू सहकारी माध्यमबाट आउनुहोस्। कालिका नगरपालिकाले मह उत्पादन र चाहिँ बजार प्रवर्धन व्यवस्थापन गर्नुपर्ने कुराहरू तपाईँहरू ठोस प्रस्ताव लिएर आउनुहोस्, कालिका नगरपालिकाबाट पास हुन्छ भन्ने कुरा पनि म व्यक्त गर्दै।
आज जुन एउटा यो सुरुवात भएको छ, यस्तो प्रकारको पसलहरू अब हामीले चाहिँ यसलाई खोलेर अगाडि बढाउने कुरामा अरू पनि उत्साहित हुनुहोस्, अरू पनि लाग्नुहोस्। र कालिका नगरपालिकाले आउने वर्ष चाहिँ कोसेली घर स्थापना गर्दैछ। कालिका नगरपालिका आफैले कोसेली घर स्थापना गर्दैछ। त्यो कोसेली घरमा पनि यहाँ उत्पादन भएका सम्पूर्ण चाहिँ हस्तकलाका सामग्रीदेखि लिएर गएर विभिन्न कन्दमूल गिट्ठा भ्याकुरैदेखि लिएर गएर सबै चिजहरू अदुवा हलेतो अथवा चाहिँ के छन् त्यहाँ, अब यी विषयहरूलाई पनि राखेर प्रवर्धन गर्ने, खरी पिँडालु किन नहोस् यसलाई प्रवर्धन गर्ने, अनि चाहिँ फापर विभिन्न हाम्रा क्षेत्रहरूमा उत्पादन हुने कुरा र मह घिउ लगायतका चाहिँ केरा बेच्ने गरी चाहिँ एउटा कोसेली घर पनि हामी बनाउँदैछौँ। त्यसमा पनि यहाँहरू जोड्यौँ लागौँ र जुन आज एउटा उद्घाटन गर्ने एउटा जुन अवसर प्रदान गर्नुभयो विशेष गरी शिवजीलाई म धन्यवाद दिन चाहन्छु र आगामी दिनमा सहकार्य गर्दै कालिका नगरपालिका कृषि क्षेत्रलाई अझ अगाडि बढाउने र मह प्रवर्धन र बजारीकरणलाई अझ थप सहयोग गर्ने कुरा प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
अतिथिहरू र यहाँ उपस्थित सम्पूर्ण मौरीपालक किसानहरू अनि खोलेसिमल बजार व्यवस्थापन समितिका अध्यक्ष लगायत सबैलाई म पौडेल बी फार्मको तर्फबाट हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु।
दाइ, त्यो लेख्नुभयो त नाम?
लेखेँ।
ल ल्याउनु त मलाई।
होइन, घर लान्थेँ नि।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।